नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एमालेको केन्द्रीय कार्यालय विशेष गरेर गुन्डुबाट आएको समाचारलाई अलिकता फोकस गरेर आज कुराकानी गर्ने प्रयास गर्नेछु। एमाले पछिल्लो समय विपक्षमा रहँदै गर्दा नेतृत्व रूपान्तरणको बहस पार्टीभित्र चल्दै गर्दा र केन्द्रीय कमिटिको बैठक असार 17 गते डाकिएको बैठक अहिलेसम्म नबस्दै गर्दा बीचमा प्रदेश सरकारहरू हेरफेर भयो। कङ्ग्रेस र एमालेको समीकरण भत्कियो। यो समीकरणमा नेकपा भित्रिएको अवस्था छ। तर सुदूरपश्चिमबाट सुरु भएको यो राजनीतिक लहर, प्रदेशको राजनीतिक लहर एमालेको नेतृत्वको निवाससम्म पुग्यो। सोमबार राति 7 बजे एकजना सांसद, प्रदेश सांसद गुन्डुमा पुग्छन्। त्यहाँ अन्य सांसदहरू पनि पुग्छन् प्रदेशका, तर नेतृत्वले भन्छ तिमीले प्रदेश हाँक्न सक्दैनौ। 50 वर्षसम्म कम्युनिस्ट राजनीति र एमालेको राजनीतिमा हुमिएका व्यक्ति एक्कासी त्यो वाक्यांशलाई सहन गर्न सक्दैनन् र बेहोस हुन्छन्। बेहोस भइसकेपछि उनलाई भक्तपुर लगिन्छ, भक्तपुरको कुनै अस्पतालमा लगिन्छ र वीर अस्पतालमा ल्याएर भर्ना गरिन्छ। बडा विचित्रको संयोग छ। 50 वर्षको त्याग, तपस्या, आफ्नो मेहनत सबै कुरा गर्दै गर्दा 50 वर्षमा गर्न नसकेको चिज एउटा नेतृत्वले एक शब्दले गर्दा बेहोस गराउँछ भनेपछि पार्टी कुन अवस्थामा छ? एमाले रूपान्तरणका कुरा गर्छ, पुस्तान्तरणका कुरा गर्छ, आफूलाई देशको अब्बल पार्टी भनेर दाबी पनि गर्छ, तर पार्टीको साख उचो भएको छ कि निचो भएको छ? आज म यो विषय र सरकारको विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री आनन्द पोखरेल। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
राम्रो छ।
तपाईँलाई त राम्रो होला, पार्टी राम्रो छ?
पार्टीमा अन्तर्विरोध छन्।
अन्तर्विरोध पनि बिहोसै हुने खालको अन्तर्विरोध के हुन्छ त्यस्तो?
मैले पनि त्यही सुनेको छु तपाईँले जस्तै।
के हो यो?
अहिले यहाँबाट हस्पिटल भेट्न जान्छु, सबै कुरा थाहा होला।
ए, भेट्नु भएको छैन?
छैन, हस्पिटलमा हुनुहुन्छ।
हस्पिटलमै हुनुहुन्छ उहाँ। बडा विचित्रको कुरा सुनियो। तपाईँहरूले त पार्टीलाई विकेन्द्रीकरण गरेर शक्ति केन्द्रीकरण गर्नु भएको छ कि शक्ति केन्द्रीकरण गरेर विकेन्द्रीकरण गर्न खोजिराख्नु भएको छ?
हामी नीतिमा जनताको बहुदलीय जनवाद भन्छौँ, विचारमा बहुलता, नेतृत्वमा प्रतिस्पर्धा, निर्वाचनको प्रमाण श्रेष्ठता, श्रेष्ठता प्राप्त गरिसकेपछि कार्यान्वयन गर्ने भनेर हामी जब जो सिद्धान्तलाई अङ्गीकार गरेका छौँ। अब अहिले यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रदेश स्तरीय गठबन्धन टुटेपछि र प्रदेशको नेकपा नेपाली कम्युनिस्ट पार्टी र नेकपाको बिचमा, नेकपा एमालेको बिचमा तीन बुँदे सहमति भइसकेपछि हामी पाँचवटा प्रदेशमा नयाँ सरकार बनाउने समझदारी गऱ्यौँ। समझदारी गरिसकेपछि अहिले म चर्चा सुन्दैछु, अब पार्टी त स्यासलमा छ केन्द्रीय हेडक्वार्टर, मैले बुझेको। अब सञ्चारको केन्द्रबिन्दु चाहिँ अहिले गुन्डु छ।
गुन्डु छ।
सबै घटना परिघटना सबै हुन्छन्, सम्झौता पनि गुन्डुमै हुन्छ। वार्ता पार्टी होइन, उहाँ केपी कमरेड अब जुन अध्यक्ष हुनुहुन्छ उहाँले आफै फैसला गर्नुहुन्छ, आफूले कार्यान्वयन गर्ने प्रयत्न गर्नुहुन्छ। र त्यहाँ बनिसकेपछि अब बाहिर समाचारमा आएअनुसार उहाँ चाहिँ तिनवटै साबिक मुख्यमन्त्रीहरूलाई, साबिक संसदीय दलको नेताहरूलाई परिवर्तन गर्न चाहनुहुन्छ। मैले सुन्छु उहाँको तर्क के छ भने उहाँ धेरै भयो, एउटैलाई कति भनेर पनि भन्नुहुन्छ भन्ने मैले सुन्छु। म त यसमा खुसी छु। कम्तीमा संसद निर्वाचित क्षेत्रभित्र र विधिवत ढङ्गले 5 वर्षको एउटा कार्यकालमा संसद दलको नेता हुन पाइने प्रावधान छ। त्यो प्रावधान सदस्यहरूले अविश्वासको प्रस्ताव राखेर हटाउने कुरा एउटा पाटो हो। त्यो पनि संसदीय दलको कार्यालयभित्रै हुन्छ ती सबै घटना। अहिले बागमतीको हेटौँडामा संसद दलको कार्यालय छ, काठमाडौँको कुनै होटल रिसोर्टमा बसेर अनि सही सङ्कलन गर्ने, सही सङ्कलन गर्न स्वयं अध्यक्ष आफै संलग्न हुने, त्यति नपुगेर संसदलाई बोलाएर अनि उहाँले चाहिँ बोलाएर प्रदेशका सांसदहरूलाई बोलाएर चाहिँ उहाँले चाहिँ उपचार गर्नुहुन्छ अरे भन्ने सुन्छु म है, होइन, त्यो उपचार गर्नुहुन्छ अनि भन्ने सुन्छु म।
छ। सांसदहरूलाई बोलाएर, त्यो पनि रातिमा, बडा राम्रो डाक्टर हुनुभएको रहेछ। कति राम्रो डाक्टर उत्पादन गर्नुभयो है तपाईँहरूले,
अब यस्तो खालको कुराले गर्दाखेरि विधिको कुरा त यहाँ कहीँ आउँदैन। यहाँ त एकजना व्यक्तिको हैकम, निरङ्कुशता, दादागिरी मात्रै देख्छु। यदि त्यस्तो हो भने मलाई ठ्याक्क थाहा छैन,
कति मिठरी जोड्नु यदि त्यस्तो हो भने।
किन पत्रिकाको भरमै मात्रै त मैले सबैलाई यथार्थ भन्नु भएन। मेरो अध्यक्षलाई, अध्यक्ष
होइन, पत्रिकाको भरमा मात्रै नबन्नुहोस् न, क्लियर कुरा गर्नुहोस् न सर। तपाईँको भित्री ब्रह्मले के भन्छ? पार्टी सही दिशातर्फ छ?
छैन, पार्टी मात्रै होइन, प्रदेशका संसदीय दललाई पनि सही दिशातिर जान दिएको छैन।
कसले?
अब गुन्नु नै छ सबै कुरा गर्ने, उसैले त होला
अहिले भर्खरै तपाईँले जबजको कुरा गरे होइन, 14वटा बुदाको कुरा गरे होइन, श्रेष्ठमाथिको सर्वश्रेष्ठताले यसो गर्ने भने होइन?
होइन। जब जता केपी कमरेडले 11औं के अरे दोस्रो विधान महाधिवेशनमा राष्ट्रिय प्रतिनिधि परिषद आयोजना विधान महाधिवेशनमा जबजलाई उहाँले टुक्रा टुक्रा बनाइदिनु भयो। किन जबज र लोकतान्त्रिकरणको सिद्धान्त भने उमेर हद, त्यसपछि दुई कार्यकाल भन्ने थियो नि, त्यसैभित्रको एउटा अभिव्यक्ति साङ्गठनिक लोकतान्त्रिकरण, त्यो त विधान महाधिवेशनले खारिज गरिदियो
त्यसो भए त्यही केपी ओली होइन, पार्टीलाई त्यति राम्रोसँग चलाएको केपी ओली अहिले त्यही केपी ओली होइन, जब जसलाई बिर्सनुभयो भन्दै गर्दाखेरि, सांसदहरू बिहोस हुँदै गर्दाखेरि उहाँलाई के चढ्यो त्यस्तो? पार्टीले तपाईँहरूले त्यस्तो नेतृत्व कसरी छान्नुभयो मङ्सिरमा, र कसरी त्यो परिवेश निर्माण भयो र पार्टी यहाँसम्म आएको छ र अहिले यो अवस्था दुर्घटनातिर छ?
होइन। तपाईँले ठिकै भन्नुभयो। जब यो लोभ भन्ने ग्रिड हो र ग्रिडको मनोविज्ञान बहुत डर लाग्दो रहेछ। यो ग्रिड भनेको धन सम्पत्तिमा मात्रै हुँदो रहेछ, पद, प्रतिष्ठा, हैसियत। अनि त्यो ग्रिड प्लाएर त्यो ग्रिडलाई वरिपरि बस्ने सदस्यले अनुमोदन गरिदिइसकेपछि त्यो ग्रिड पाल्ने व्यक्ति मभन्दा ठुलो अर्को कोही छैन, मै नै सबै कुरा हो र संस्था नै मै हो भन्ने राजनीतिक मनोविज्ञानमा पुग्दो रहेछ। त्यो राजनीतिक मनोविज्ञानको रोग नेपाली राजनीतिमा लामो समयदेखि छ। अहिले त्यो रोगको शिकार हाम्रो पार्टी र हाम्रो नेतृत्व पनि भएको छ।
के गर्नुहुन्छ त अब त्यसो भए?
यो अत्यन्त खतरनाक कुरो हो। अहिले रह्यो के भने सरकार परिवर्तन, निर्वाचन हुनु, नेता परिवर्तन हुनुले नेपालको राजनीतिक सङ्लिन्छ जस्तो लाग्दैन। जबसम्म राजनीतिक संस्कृतिलाई हो, राजनीतिक संस्कृति भनेको विधिको कुरा हो, मूल्य मान्यताको कुरा हो र दृष्टिकोणको कुरा हो र डेमोक्रेसीको कुरा हो। यी चिजलाई आत्मसात गर्दैनौँ भने नेपालको पोलिटिक्स 7 सालदेखि अहिलेसम्म आउँदा व्यक्ति केन्द्रित र व्यक्तिलाई व्यक्ति पूजा गर्ने कल्चर र व्यक्ति पूजा गरिसकेपछि उनमा आउने नेतृत्वमा आउने दम्भ, घमण्ड, अनि यो पद चाहिँ मेरै लागि हो, मेरै जमिनदार हो, मैले भन्दा अर्काले चाहिँ पाउनै हुँदैन, मभन्दा अर्को योग्य छैन भन्ने खालको मनोवृत्ति जुन छ त्यसलाई मैले लोभ भने हो।
म बोलेपछि सबै सही
अब यसलाई आर्थिक भाषा होइन, राजनीतिक भाषामा लोभ भने मैले, अङ्ग्रेजीमा ग्रिड भनेर भनिन्छ है। अब त्यो संस्कृतिलाई जबसम्म विधि विधान र सिद्धान्त विचार मान्ने मान्छेले पराजित गर्न सक्दैनन् तबसम्म यो रोग पटक पटक उब्रिन्छ। यो खालको दुर्घटना कम्युनिस्ट आन्दोलन त हिजोदेखि भइरहेको थियो।
भनेको मलजल गरेको तपाईँहरूले नै होइन,
हो, म नै हो त्यो त, म नै हो त्यो तहमा पुर्याउने मान्छे म नै हो।
तपाईँ नै होइन?
र म त कस्तो लाग्छ भने प्रजातन्त्री राष्ट्रिय युवा सङ्घको पहिलो अधिवेशन भएको, ठ्याक्कै डेट त थाहा छैन मलाई, 48 सालको निर्वाचन पछि हो पहिलो अधिवेशन भएको, सायदै त्यो 48 साल मङ्सिरतिर होला है, अथवा 49 साल मङ्सिरतिर होला। त्यहाँदेखि म केपी ओलीसँग छु। केपी ओलीलाई कसैले गाली गर्यो भने, कसैले नराम्रो भने मेरो मन दुख्थ्यो
चर्किनुहुन्थ्यो तपाईँ, स्वयं चर्किनुहुन्थ्यो
है। र अहिले पनि केपी ओली राम्रो नेता हो, नेपालमा एउटा नेता जन्मेछ भने म गर्व गर्थेँ। राष्ट्रियताको सवालमा, कसैसँग नझुक्ने सवालमा, स्वाधीनताको सवालमा, अनि कम्युनिस्ट पार्टीभित्र प्रतिपक्ष भएर लडाइँ गरेर आउनुभएको, सङ्गठनिक लोकतन्त्रको सिद्धान्त प्रतिपादन गर्नुभएको, जब जसलाई चाहिँ प्रबन्धन गर्न चाहिँ अग्रणी भूमिका खेल्नुभएको नेता गर्दा मलाई गर्व लाग्थ्यो।
स्वाधीनताको सवालमा।
म त्यही गर्वकोमा चाहिँ केपी ओली मेरो नेता हो भनेर भन्दथ्यो। जब हिजोको घटना मैले सुने साँच्चै म निराश भएँ। यदि त्यो साँचो हो भने हुन त फरक फरक दृष्टिकोण
अझै पनि भन्दै भन्नुहुन्छ यदि त्यो साँचो हो भने आज भेट्न जाँदैछु भन्नुभएको छ फेरि।
साँचो हो भने अब जब मैले भेट्न जाँदैछु उहाँले पनि हो भन्नुभयो भने अर्को पटक म सही रहेछ भनेर म भनौँला।
त्यसो भए यो जुन परिवेश निर्माण भयो नि, भनेको कङ्ग्रेससँगको सहमति प्रदेशमा, केन्द्रमा त्यस्तै आलो पालो आलो पालो आलो पालो यता र उता गर्दाखेरि अहिलेको परिणाम फागुन 21 को तपाईँहरूले भोग्नु भएको छ।
अथवा
अब आसन्न प्रदेश र स्थानीय तहको निर्वाचन छ, त्यसको ठ्याक्कै अगाडिपट्टि समीपमा फेरि यो खालको समीकरण फेरबदल।
अब यो त दुर्भाग्यपूर्ण हो। यसलाई काङ्ग्रेसले नि बुझेन, किन बुझेन होला? काङ्ग्रेसले आफ्नो सैद्धान्तिक मान्यता बनायो होला। बीपी कोइराला अन्तर्राष्ट्रिय सोसलिस्टको चाहिँ नेता लामो समयसम्म अन्तर्राष्ट्रिय सोसलिस्टले मार्क्सवादी कम्युनिस्टहरूलाई मित्र शक्ति मान्दैन थियो र उनीहरू सोसलिस्ट भन्ने कम्युनिस्ट विरोधी सोसलिस्टहरू थिए। त्यही सैद्धान्तिक कारणले गर्दा बीपी कोइराला बाँचुन्जेलसम्म 2015 सालकोबाट निर्वाचित दुई तिहाईको नेपाली काङ्ग्रेसको संसद 2017 सालमा राजा महेन्द्रले कु गर्दा पनि संसद पुनर्स्थापना गर्ने माग ल्याउन भन्दाखेरि पुष्पलालले भन्दाखेरि बीपी कोइराला मान्नुहुन्न थियो, उहाँ जेलमा हुनुहुन्थ्यो। त्यो उहाँको सैद्धान्तिक मान्यताकै कारण होला। त्यही कुरा पुष्पलाल लगातार उठाउनुभयो र 25 सालमा आउँदाखेरि उनले नीति नै पास गर्नुभयो तेस्रो राष्ट्रिय सम्मेलनबाट। अब संयुक्त सङ्घर्ष, संयुक्त मोर्चा र काङ्ग्रेससँग मिलेर जानुपर्छ नीति पास गर्नुभयो। उहाँले अपमान पनि भोग्नुभयो। त्यो नीतिबाट चाहिँ जबसम्म बीपी कोइराला बाँचिरहनु भयो त्यो सम्भव भएन। नेकपा एमाले 46 सालमा अब काङ्ग्रेससँग मिलेर पनि सङ्घर्ष गर्नुपर्छ पुष्पलालको लाइन अगाडि सारेर आह्वान गरेपछि गणेशमानजीले रिस्क मोलेर पञ्चायत विरुद्ध सङ्घर्ष गर्नुभयो। अहिले नेपाली काङ्ग्रेसको नेतृत्व जो अहिले छ गगनजीले त्यही बीपीको लाइनलाई समात्नु भएको छ। अब हामी विचार नमिल्ने रहेछ, सहकार र एकता हुन सक्दैन हो भनेर चाहिँ त्यो लाइन ठ्याक्क पक्रनु भएको छ। उहाँले बोल्दा त्यही भन्नुभएको छ, अब कम्युनिस्टहरूसँग एकता हुँदैन, विचार नमिल्ने छ भनेको अर्को शब्दमा कम्युनिस्टहरूसँग भनेको होला। हिजो शेरबहादुर देउवाले गरेको गल्ती सच्याउने अवसर पाइयो, अब काङ्ग्रेस ठिक हुन्छ भनेर चाहिँ उहाँले हिजो लोकतन्त्र प्राप्तिको लागि सङ्घर्षको, दोस्रो गणतन्त्र प्राप्तिको लागि सङ्घर्षको, संविधान निर्माण गर्ने सङ्घर्षको त्यो शक्तिलाई अस्वीकार गरेर त्यो कुरा माओवादीले पनि प्रयत्न गरेको थियो एकता गर्ने, एमाले भन्दा बाहेक त्यहाँ पनि सम्भव छैन र त्यो ठाउँ पुग्नुभएको छ। र उहाँले अब एकता गर्ने भनेको हिजोका यी लोकतान्त्रिक आन्दोलनमा सहकार्य गर्ने शक्ति छैन। उहाँले सहकार्य गर्ने भनेको 23-24 गते मुलुक जलाउनेहरूसँग सहकार्य गर्ने हो कि जस्तो देखिन्छ। र त्यसै कारणले गर्दाखेरि प्रदेशहरू विघटनको अवस्थामा पुगे, सरकार विहीनताको अवस्थामा पुगे। त्यसो अर्को विकल्प खोज्नु पर्थ्यो। अब विकल्प खोज्दाखेरि मैले यो बाध्यात्मक विकल्प हो र केपी ओलीले गर्नु ठिकै हो भन्ने मेरो बुझाइ थियो। जब उहाँले संसदीय दलको नेता र मुख्यमन्त्री फेर्ने भूत उहाँको दिमागमा चढ्यो र व्यक्तिहरू पनि उहाँले प्रक्षेपण गर्नु पत्रिका आयो भने म त लामो समयदेखि केपी कम्युनिटीलाई भेट्न गएको छैन, अध्यक्षलाई भेट्न गएको छैन, उहाँले मलाई बोलाउनु भएको पनि छैन। त्यसबाट त्यो पत्रिका आएर जुन खालको कोशीमा को फलानु, त्यसपछि अनि त्यो सुदूरपश्चिम र कर्णालीको त माओवादीको भागमा परेको थियो, नेकपा नेपाली कम्युनिस्ट पार्टीको भागमा परेको थियो, त्यो उहाँ हाम्रो विषय भएन।
म आउँछु, कोशीको आउँछु, सुदूरपश्चिमको, बागमतीको, तर बागमती, लुम्बिनी र कोशी।
लुम्बिनी र कोशीको जुन सहमति भएर नेकपा एमाले भाग परेको, उहाँले पुराना भइरहेका मान्छेहरूलाई योग्य देख्नु भएन संसदीय दलका नेताहरूलाई हो। योग्य नदेखेपछि उसको विकल्प खोज्नु लाग्नु, किन खोज्नु लाग्नु थाहा छैन। आम पार्टी कार्यकर्ताले पार्टी पुनर्गठन गर्नुपर्छ भनेर विकल्पै खोज्या हो नि त, त्यसमा उहाँले स्वीकृति जनाउनु भएन, मेरो विकल्प कोही छैन भन्नुहुन्छ। अहिले उहाँले विकल्प खोज्नुहुन्छ भने उहाँ पनि कन्भिन्स हुनुपर्छ। अब पुनर्गठन जस्तै प्रदेशमा नयाँ नेतृत्व ल्याउनु पर्यो, संसदीय दलमा नयाँ नेतृत्व ल्याउनु पर्यो भन्ने उहाँको बुझाइरह्यो भने अब कम्ती लामो समयदेखि नेकपा एमाले म जस्ता कार्यकर्ताले पुनर्गठन, पुस्तान्तरण, पुनर्जागरण गर्नुपर्छ कम्युनिस्ट आन्दोलनमा, किनभने जनतासँग सम्बन्ध टुट्यो, जनताले विश्वास गरेनन्, अब नयाँ ढङ्गले जानुपर्छ भन्ने जुन माग राख्ने मान्छेहरूलाई उहाँले पनि कम्तीमा आंशिक रूपमा प्रदेशको संसदीय दलको पुनर्गठन गरेर यो अभियान थाल्नु भएको हो कि भने सकारात्मक पनि लिएको छु एउटा कोणबाट।
होइन, पोजिटिभबाट त म जान्छु, तर पहिला म कुरा गर्छु सर। जगन्नाथ थपलिया जो बागमती प्रदेशको संसदीय दलको नेता हुनुहुन्थ्यो, केही दिन अगाडि म कुरा पनि गरेका थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो हामीले अब सरकारबाट बाहिरिन्छौँ, अध्यक्षज्यूसँग कुरा भइराखेको छ, अब त्यसपछि हाम्रो नयाँ सरकार बनाउने उसमा जान्छौँ भनेर भन्दै गर्दाखेरि 81 अस्ति त्यो घटना सोमबारको जुन घटना आयो र अहिले पनि हस्पिटलमै हुनुहुन्छ भनेर भनिएको थियो, उहाँमा त्यो क्षमता नभएको मान्छे हो र अध्यक्षले त्यसरी भन्नुभयो, अस्वस्थ रूपमा चाहिँ उहाँले त्यो कुरा गर्नुभयो र उहाँलाई त्यो खालको चोट पर्यो जसका कारण उहाँ बेहोस हुनुभयो।
अब मलाई त उहाँ दोलखाकै हुनुहुन्थ्यो, तर मैले दोलखामा उहाँलाई भेटिनँ। म दोलखाको दक्षिणपट्टि थिएँ, उहाँ उत्तरतिर बस्नु जन्मिनु भएको थियो। हाई स्कुल पनि फरक फरक ठाउँमा रह्यो, त्यो भेट्ने अवस्था। तर हामीभन्दा मभन्दा नै 3 वर्ष जेठो हो। उहाँ 2013 सालको, म 2016 सालको। मैले काठमाडौँमा 33 सालमा भेटेको
33 सालमा।
सालमा। उहाँ त्यति बेला उहाँ र म दुइटै सोल्टी होटलमा काम गर्थ्यौँ है, सोल्टी होटलमा काम गर्थ्यौँ। त्यति बेलादेखि म चिन्छु उहाँलाई। उहाँको वर्गीय विचार, अडान, तत्कालीन कोअर्डिनेसन केन्द्रप्रतिको उहाँको झुकाव, लगाव र आन्दोलन लाग्ने स्पिड त्यति बेलादेखि बुझ्थेँ। मैले सोल्टी होटल 35मै छोडेँ। म प्राविधिक विषय कृषि पढ्न लागेँ। उहाँ त्यही होटलमा काम गर्नुभयो र उहाँ चाहिँ 36-37 सालको जनआन्दोलनको बेलामा उहाँले सोल्टी छोड्नुभयो र निकालियो, छोडेको निकालियो त्यहाँबाट, कम्युनिस्ट भए बापत। म त्यही कुरा सम्झन्छु जगन्नाथलाई। अनि उहाँ चाहिँ दोलखामा शिक्षक बन्न जानुभयो। पार्टीमा 39 सालमा पार्टीमा चाहिँ सिपी मैनाली र पार्टीको संस्थापन पक्षको विवाद आयो। त्यति एउटा सब टर्मले चाहिँ गडबडी भन्ने थियो, सिपीलाई गडबडी भनेर भूमिगत कालमा नामाकरण गरिन्थ्यो। गडबडीले समस्या गरौँ भनेर अनेरा सोहीमा नेतृत्व गर्नको लागि भनेर त्यहाँको शिक्षकमा राजीनामा दिलाएर उहाँ यहाँ अनेरा सोहीको सचिव र मिनमोहन क्याम्पसको सभापति बनाउन ल्याएको मान्छे हो। त्यो पञ्चायतको कालरात्रिभित्र पञ्चायतको सङ्घर्ष गर्दाखेरि त्यो बेला विद्यार्थी आन्दोलनलाई अगाडि बढाउन लागि जति बेला केपी कम्युनिस्ट जेलमा हुनुहुन्थ्यो, त्यो खालको स्थिति हो।
त्यो बेला
त्यस कारण उहाँदेखि निरन्तर रूपमा उहाँ आन्दोलनमा लाग्नुभएको छ, पार्टीमा लाग्नुभएको छ। र त्यसमा मात्रै होइन, लामो पार्टीबिचको दुई लाइनको सङ्घर्षमा केपी ओलीकै साथमा उभिनु भएको छ। दोस्रो कुरा त्यति मात्रै होइन, हिजो अस्ति पनि संसदीय दलको बैठकमा उहाँले केही समय अगाडिको संसदीय दलको बैठकमा पुनर्गठनको प पनि उच्चारण गर्नलाई खबरदार भनेर अम्लो ठड्याउँदै हुनुहुन्थ्यो। त्यत्तिको केपी ओलीप्रतिको उहाँको निष्ठा एमालेको भन्दा माथि थियो। एमालेलाई गर्नुपर्ने निष्ठाभन्दा केपी ओलीको निष्ठा माथि थियो। मलाई लाग्छ, म सम्झन्छु, म केपी ओलीको अनुहार पढ्छु, उहाँको व्यवहार हेर्छु। उहाँ चाहिँ मन्त्री हुँदाखेरि सँगै मन्त्री पनि भएको, त्यति बेलाको केपी ओलीलाई सम्झन्छु। आज मैले उहाँले सुनेको केपी ओलीलाई, किन मैले नदेखा हुनाले सुनेको केपी ओलीलाई त्यो केपी ओलीलाई देख्छु कसरी त्यो सम्भव भयो?
आउँछु, त्यहाँ पनि आउँछु म।
झनै राजनीति इतिहास केपी ओलीको भन्दा 4 वर्ष मात्रै कान्छो छ जगन्नाथको हो।
जगन्नाथको।
28 सालमा अनेरासँग सङ्गठित हुनुभएको सुषमामा, म त 29 सालमा सङ्गठित भएको हो। भन्दाखेरि मैले कल्पना गर्छु यो आन्दोलन किन यस्तो हुन्छ। 73 सालेहरू हो आन्दोलनको त्यो हाइटमा पुग्ने सबै कुरा हुने र 28 सालदेखि परिवर्तन पक्षमा उभिनेहरू आज अपमानित हुनुपर्ने, नेतृत्व खप्की खाएर चाहिँ मूर्छित हुनुपर्ने। मूर्छित हुनको लागि केपी ओलीको दोष छैन, शारीरिक कुरा होला, किनभने घटनाले हुन्छ, शारीरिक कारणले पनि हुन्छ। र त्यसपछिका अभिव्यक्तिहरू जुन बाहिर आएका छन्, बिरामी हुनु, मूर्छा पर्नु, लड्नु, त्यो कसैको उसको व्यक्तिगत कुरा होला
अब त्यसमा आएका कुरामा म जोड दिन्छु है त।
है। यस्तो स्थिति गर्दाखेरि मैले कल्पना गरेको छु त्यो उहाँ केपी ओली होइन होला जस्तो, त्यसो गर्ने मान्छे केपी ओली होइन होला जस्तो लाग्छ, त्यो गुन्नुमा भएको होइन होला जस्तो लाग्छ मलाई।
को त त्यसो भए?
र त्यो दिन घटना घटेको होइन होला जस्तो लाग्छ, त्यो 7 देखि 11 बजीसम्म जुन दिन भनिएको छ होइन होला, त्यो गुन्नुमा होइन, अरू कोही थियो कि? म अनुहार पढ्दाखेरि मैले हेरेको केपी ओली, मैले देखेको जेलभित्रको केपी ओली, अनि मैले देखेको 45 सालमा प्रत्यक्ष रूपमा दोलखाको पहिलो अधिवेशन हुँदाखेरिको प्रमुख अतिथि केपी ओली, जुन दिवाकरको नाममा दोलखा जानुभएको थियो ऊ केपी ओली, अनि बहुदल आएपछिको केपी ओली, त्यसपछि मैले अनि युवा सङ्घको अध्यक्ष हुँदा र उहाँको कार्यकर्ता, उहाँको प्रचार सचिव हुँदाको केपी ओली, लामो समय संसदीय दलमा सँगै बसेर काम गर्दाको केपी ओली, एउटै क्याबिनेटमा बसेको केपी ओली चाहिँ अस्तिको गुन्डुको केपी ओली होइन जस्तो लाग्छ मलाई।
होइन है, त्यो फिटिकै होइन।
होइन होइन, त्यस्तो कसरी भयो? त्यो त हुँदै होइन। त्यो केपी ओली त्यो कहाँ त्यो त्यस्तो भयो भन्ने कुरो मेरो खोजीको विषय हो। त्यहाँ पत्रकारहरूले खोज्दिन म अनुरोध गर्छु।
तर त्यसो भए सर एउटा कुरा मैले तपाईँलाई सोध्न खोजेको, जगन्नाथजी त हस्पिटलमा हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, बागमतीको र लुम्बिनीको र कोशीको कुरा आयो, मुख्यमन्त्री र संसदीय दलको नेता उहाँ फेर्न चाहनुहुन्छ, कसका कारणले फेर्न चाहनुहुन्छ म त्यतातिर गइनँ, तर यस्तो खालको दिमाग केपी ओलीमा किन आउँछ?
अब यो मूल रूपमा मनोविज्ञानलाई अध्ययन गर्ने साइकोलोजिस्टहरूलाई चाहिँ यो
होइन, किनकि तपाईँ त्यत्रो सङ्गत गरेको केपी ओली
सङ्गत मैले सङ्गत गरेको केपी ओली अहिले हुँदै होइन त मैले के गर्नु? अहिले फेरिएको केपीलाई भेटेकै छुइनँ मैले, अनि कसरी थाहा पाउनु? हिजोको केपी ओली होइन अहिले।
होइन है। त्यसो भए जगन्नाथजी त बेहोस हुनुभयो, तर हिक्मतजीले त हिक्मत गर्नु भएको छ भन्छन् कोशीमा
जगन्नाथजीले पनि अहिले पनि संसदीय दलको नेता थियो होइन, अहिले पनि जगन्नाथजी नै
हो।
हो। किनभने मैले देखेको छैन संसद दलको कार्यालय हेटौँडामा कसैले अविश्वासको प्रस्ताव राखेको छैन, मतदानबाट उहाँ अवतस्थ भएको पनि मैले सुनेको छैन।
त्यसो भए गुन्डुमा प्रदेशका बागमती प्रदेशका एमालेका सांसदहरू किन भेला भएर त्यस्तो कुरा गरे त?
अनि त्यो त यो त हाम्रो कल्चर कम्युनिस्ट पार्टीभित्र अध्यक्षले बोलायो भनेपछि म पनि अहिले जान्छु, केपी कमरेडले ल आनन्द पोखरेल आइज भन्नुभयो भने म गुन्डु जान्छु, आफ्नो कुरा राख्छु। त्यस कारण मान्य सदस्यहरू जगन्नाथजी पनि त्यहाँ जानुभयो, कुरा गर्नुभयो, उहाँले राम्रोसँग आफ्नो कुरा राख्नुभएको छ भन्ने सुनेको छु मैले है, राम्रोसँग कुरा राख्नुभएको छ भन्ने सुनेको छु। त्यसो भएको कारणले गर्दा एउटा इमान्दार मान्छेलाई सङ्ख्याको गणितलाई देखाएर इमान्दार मान्छेको वैचारिक मान्यता, राजनीतिक निष्ठालाई तलमाथि पार्न सकिएला। त्यो उहाँकै कारणले मात्रै पारेदेखि त हुन्थ्यो, अरू सहित लागेर होइन, इन्चार्ज सिन्चार खात्रा खुत्रु को को छन् ती लागेर सांसदलाई फोन गरेर कार्यालय सचिवालयले बोलाएर होइन, त्यो खालको तहमा जुन खालको
हत्कण्डा गरियो।
मान्यहरूलाई त्यो खालको चाहिँ तहमा पुर्याउने काम गर्यो, त्यसले राम्रो सन्देश गएको छैन। अब मान्यहरूलाई त म दोष दिन्न, किन दोष दिन्न भने आफ्नो अध्यक्षले बोलाउनु भएको छ, अर्को निर्णय भएको थाहा छैन, अनि अध्यक्ष नै हो भन्ने भएपछि अध्यक्ष कुरा सुन्नुपर्छ।
त्यसो भए प्रदेशको अधिकार त प्रदेशलाई दिन पर्ने हो नि, केन्द्रले किन हस्तक्षेप गरिराखेको छ?
यो पनि एउटा प्रश्नको विषय हो, किनभने हामी भर्खर सङ्घीयतामा गएको, सङ्घ र प्रदेशको बिचको र कम्युनिस्ट पार्टीभित्रको केन्द्र नेतृत्वको केन्द्रीकरणको जुन हामी अभ्यास गरेर आएका छौँ र लेनिनवादी सङ्गठन सिद्धान्तको अभ्यास गरेका छौँ, त्यसकारण हाम्रो अरू फोरमहरू चाहे त महाधिवेशन प्रतिनिधि परिषद होस् अथवा महाधिवेशन होस्, यस्तो आयोजना नहुँदा त केन्द्रीय कमिटी र अध्यक्ष नै सुप्रिमो हो, प्राधिकार हो। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँ कहाँ आउने, छलफल गर्ने, उहाँले बोलाउँदाखेरि जानु स्वाभाविक हो। बोलाउँदा के गर्नुपर्ने भने अध्यक्षले सिङ्गो रूपमा नीतिको, विचारको, सङ्गठनको, व्यवहारको र पार्टी कार्यकर्ताको अभिभावक भनेर सबैले उहाँलाई भेट्दाखेरि आत्मगौरवको अनुभूति हुने व्यवहार प्रदर्शन गर्नुपर्छ। म मेरो ठाउँमा आउँदा मेरा कार्यकर्ताले पनि त्यो खालको अनुभूति गर्न सक्ने ठाउँ पुग्नुपर्छ। यस्तो अनुभूति गरिएन भने हाम्रा व्यवहारहरू एउटा दास र मालिक है, र काम लगाउने र कामदार हो, शासक र शासित जस्तोको खालको व्यवहार भयो भने त्यो कम्युनिस्ट पार्टीको व्यवहार हुँदैन। म कम्युनिस्ट पार्टीमा लाग्दाखेरि त्यही पञ्चायतले गरेको त्यही ज्यादती देखेर स्वतन्त्रताको लागि, पहिचानको लागि, स्वाभिमानको लागि, सामाजिक मुक्तिको लागि कम्युनिस्ट पार्टीमा लागेको हो।
म कम्युनिस्ट भएको, ओके, भनेको अहिले के भएको हो त? त्यसो भए
अब यो खालको स्थिति मैले भने
भनेको प्रदेशमा त प्रदेशको अधिकार छ नि, संसदीय दल छ, सांसदहरू छन्, पार्टीको छ, सबै चिज छ, केन्द्रले किन हस्तक्षेप गर्यो?
हो। अब मैले के देख्छु भने कोही मान्छेहरूले, कोही व्यक्तिले आधिकारिक संस्था र थलो च्यासल, हेटौँडाको संसदीय दल, हेटौँडाको कार्यालय र प्रदेशको कार्यालय भन्दा बाहेक कसरी हस्ताक्षर अभियान सञ्चालन गर्छ त्यसमाथि कारवाही गर्नु पर्थ्यो, त्यसपछि स्पष्टीकरण लिनु पर्थ्यो। त्यसले चाहिँ सिङ्गो रूपमा गुटबन्दी गरेको होइन र पार्टीको संस्थागत ठाउँभन्दा बाहिर गएर होटलमा गएर खुवाइपियाइ गरेर हस्ताक्षर सङ्कलन गर्छ भने यो पार्टी पद्धति विरुद्ध हो, यो गुटबन्दी हो। अब स्वयं यस्तो गुटबन्दीलाई स्वयं पार्टीको अध्यक्षले संरक्षण र सम्वर्धन गर्नुभएको छ। 10 बजीसम्म राप्रपाको सांसदहरूको चाहिँ सही पुर्या हो, 53 54 पुर्या त्यही मुख्यमन्त्री हुन्छ भनेर यस्तो खालको कम्युनिस्ट पार्टीभित्र, त्यसमा नेकपा एमाले मात्र यति खालको लचिलो निर्देशन कुन ग्रन्थले दिइन्छ। एक दोस्रो कुरो, हामी बागमतीको मात्रै सरकार होइन, हाम्रो सदस्य सङ्ख्या त लुम्बिनीमा नै पुग्दैन नि, बागमती गण्डकी नै पुग्दैन नि, अनि मधेसमा नै पुग्दैन नि। पुग्दाखेरि यसको समीकरण दलहरूसँगको समीकरण, अन्त पनि दलकै सांसद होला नि, स्वतन्त्र निर्दलीय त काहीँ छैन होला।
छैन होला।
त्यसको समन्वय र सहकार्य सहमति बनाउने काम एउटा प्रदेशको होइन, यो काम एउटा संसदीय दलको नेताको होइन, एउटा मान्यको होइन। यो अवधारणा गलत छ, बेठिक छ। यस्तो चिजले आन्दोलन अगाडि बढ्दैन। यो खालको अभ्यास गरेको हो भने मलाई थाहा छैन।
भनेको यसको अर्थ के हुन्छ भने अध्यक्षले
त्यो जसले जसले सही गराउने अभियान चाल्यो नि त्यसले गुटबन्दी गरिरहेछ। अब उसले भन्छ मलाई बाले गर्नु भनेको छ भनेर म सुन्छु। अब को त्यो, म पनि त्यही खोज्दैछु, को त्यो बा?
को हो त्यो?
म त हाम्रो पार्टीको अध्यक्ष केपी ओली हो। हो, त्यहाँ त्यो ढङ्गले उसले मान्नेलाई प्रभाव पार्ने अनि सडकबाटै मन्त्रीहरू बाँड्ने बनाउने जस्ता कामहरू गरेर त्योभन्दा नि गम्भीर प्रश्न राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरूलाई आफ्नो पक्षमा पार्न अतिरिक्त बल प्रयोग गरेर, बुद्धि प्रयोग गरेर हो त्यो खालको आउँछन्, म भएदेखि चाहिँ आउँछन्, अरू भए आउँदैनन् भन्ने त्यसलाई नेतृत्वले वैधानिकता दिने काम गर्छ भने यो सबभन्दा अनैतिक काम हो।
ओके, त्यसो भए कोशीको कुरा के हो? हिक्मत कार्कीले हिक्मत गरेको कुरा के हो?
उहाँले हिक्मत गर्नु गर्नु भएन, कोशीको छलफल बहस त हुन्छ, छलफल बहसको कुरा मात्रै हो। म त्यति त्यतातिर गम्भीर
तर होइन, उहाँले त भन्नुभएको छ नि त, अरू प्रदेशको के हो मलाई थाहा छैन, मेरो प्रदेश ठिक छ, हामी एकत्रित छौँ, यसलाई खलबल नखलबल्याउँ भनेर भन्नुभएको छ।
हो, त्यो राम्रो कुरा हो। त्यो विधिमा जाने कुरा, त्यो उसमा जाने कुरा, उहाँ संसदीय दलको नेता उहाँ हुनुहुन्छ, त्यहाँ विधि विधान छन्, ती सबैले प्रवर्धन गर्नुपर्छ। उहाँ चाहिँ सहज, सहज, त्यो त उहाँको कुरा, त्यहाँको जनताको ढङ्ग,
थेग्न सक्नुहुन्छ हिक्मतजीले? होइन, तपाईँले अहिले जुन केन्द्रको जुन तपाईँले भन्नुभयो नि अहिले अध्यक्ष कमरेडको, यो चिजलाई चाहिँ अहिले देखिएका गतिविधिलाई कोशीका मुख्यमन्त्री हिक्मत कार्कीले थेग्न सक्नुहुन्छ?
त्यो त उहाँको कुरा हो, ठेक्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो, किन उहाँहरू एउटै निर्वाचन क्षेत्रको, एउटै काखापुल्टाको, एकैचोटि हुर्केका, एकैचोटि खाएका, एउटै थालमा खाएका व्यक्तिहरू हुन्। म हिक्मत कार्कीलाई विद्यार्थी नेताको रूपमा चिन्छु है, अहिले वैधानिक सचिवको रूपमा चिन्छु है, वैधानिक प्रदेशको सचिवको रूपमा चिन्छु, अनि उसको के अरे संसद दलको नेताको रूपमा चिन्छु, कोशीको मुख्यमन्त्रीको रूपमा चिन्छु, त्यति मात्रै हो। तर अब कोशीमा के भएको छ, छलफल हुनुलाई म डेमोक्रेटिक मान्छु।
अब त्यसो भए यो सबै कुरा हामी जति
तर केलाई म गलत ठान्छु भने पार्टीको वैधानिक व्यवस्था र त्यसको नेतृत्व गर्ने मान्छेले एउटा व्यक्तिको विरुद्ध सही चलाउने कुरा चाहिँ जहाँसुकै भए पनि बेठिक हो।
भनेको जगन्नाथ विरुद्ध गरिएको प्रोपोगन्डै त्यही हो,
त्यो पार्टीले छिनोफानो गर्नुपर्छ। पार्टी कार्यकर्तालाई दुई भागमा विभाजन गर्न स्वयं इन्चार्जको नाममा होस् कि अध्यक्षको नाममा होस् कि प्रदेश अध्यक्षको नाममा होस् कि जसैको नाममा होस्, यो खालको क्रियाकलापले नेकपा एमाले विसर्जनतिर जान्छ। यो चाहिँ सबभन्दा खतरा हो। त्यो को मुख्यमन्त्री अहिले हिजो भएका मुख्यमन्त्रीले मलाई के गरेका छन्, अर्कालाई के गरेका छ, विषय त्यसको होइन, जोसुकै मन्त्रीको मन्त्री जो मुख्यमन्त्री भयो नि म thanks भन्छु नेकपा पनि।
विधि पद्धतिको हो विषय।
हो, विधि पद्धति र यसले भित्र्याउने।
जहाँ
अहिले एउटालाई केही पऱ्यो र म खुसी छु मैले भनेको, अर्काले त्यसो गर्यो भने भोलि के हुन्छ, गम्भीर खतरा हुन्छ। पार्टीले यसो ल एन्ड मेटर हुँदैन।
भनेको पार्टीभित्र त नराम्रो व्यथितिको जग बसेको रहेछ नि त।
यो हिजो अस्ति थिएन, अहिले देखिँदैछ। हिजो अस्ति त्यस्तो थिएन, केपी ओलीकै नेतृत्व थिएन।
त्यो पर्खनुहोस् न, त्यो अदृश्य थियो तर अहिले प्रत्यक्ष देखियो, यसरी बुझौँ।
त्यसरी बुझ्नुहुन्छ कि अथवा अरू मान्छेहरूले अन्यायको बारेमा बोल्न थाले हुन् कि त्यहाँभित्रबाट, अब के त्यसलाई चाहिँ आफै ढङ्गले विश्लेषण गर्नुपर्छ।
अब यो सबै चिज त छ, मूल जरो भनेको चाहिँ गुन्डुमा नेकपा र तपाईँको नेतृत्व बीचको जुन तीन बुँदे सहमति छ, यो सहमति पछि निस्किएका यी अवयवहरू हुन्। 74 अगाडि पनि त्यो परिवेश थियो सर, बिचमा भत्कियो। यो जुन समीकरण र सहकार्यको जुन तीन बुँदे दस्तावेज छ, जहाँ तपाईँहरूले प्रदेशलाई अंशबन्डा गर्नुभएको छ, यो भाषा अलि अपाच्य होला। प्रदेश तपाईँहरूको चाहिँ के भन्छ त्यसलाई,
प्रदेश
प्रदेश तपाईँहरूको त्यो हो, तपाईँको आफ्नै हो, जहाँ तपाईँहरूले अंशबन्डा गरिराख्नु भएको छ। सुदूरपश्चिममा यसलाई मुख्यमन्त्री, उसलाई कर्णालीमा यसलाई, कोशीमा यसलाई, बागमतीमा यसलाई, लुम्बिनीमा यसलाई, तपाईँहरूको सम्पत्ति हो त्यो।
होइन, यसो त्यो सम्पत्ति भागबन्डा गर्न मिल्दैन। पार्टीको सङ्ख्याको आधारमा म सरकार बनाउँछु र यसमा तँ सरकार बना, यसमा म सरकार, यसलाई स्वाभाविक हो। यसलाई किन यो दलीय व्यवस्थाभित्र एउटै दलको नपुगेपछि यस्ता खालका सहकार्य हुन्छ। यो सहकार्यलाई मेरो कुनै शङ्का छैन।
भनेको यो लङ लास्टिङको सहकार्य हो अथवा स्वार्थको सहकार्य हो?
अहिले यो प्रदेशको सरकार विहीनताबाट मुक्त प्रदेशलाई मुक्त गरेर सरकार कायम गर्ने एउटा काङ्ग्रेसले छोडेपछि एउटा वे आउट हो, बाटो हो।
केन्द्रमा त्यस्तै गर्नुभयो,
अब यसो एउटा कुरा चाहिँ मलाई होइन, मैले हिजो एउटा फेसबुकमा लेखेको थिएँ र नेपाल प्रेसमा आर्टिकल आएको थियो, त्यसलाई मैले सेयर गरेको थिएँ।
परिणाम यस्तो भोग्नुभयो, आसन्न निर्वाचन छ, अहिले तपाईँहरू यस्तो गरिराख्नु भएको छ।
सेयर गर्दाखेरि हामी 79 सालमा जुन जनमत हामीले प्राप्त गऱ्यौँ त्यो जनताले अत्यन्त ठुलो विश्वास गरेका थिए। पार्टी विभाजनको बावजुद गर्दा पनि एकल त्यो विश्वास प्राप्त गरेका थिए।
सबै गठबन्धन गर्दाखेरि पनि एकल
त्यही प्रदेश त्यही विश्वासको एउटा धरोहर हो अहिले है। सङ्घमा त हामी खण्डित भइहाल्यौँ। मेरो प्रश्न के हो भने अबको राजनीति भनेको निर्वाचन जित्नु, सरकार बनाउनु, त्यो सरकार दुई तिहाईको हुनु हो ले अर्थ राख्दो रहेनछ। यदि जनता साथमा भएन भने जुन जुन कारणले भए पनि हामी दुई तिहाईको बहुमतको सरकारको नेतृत्व गर्दा पनि हामीले बाध्यतामा सरकार छोड्नु पर्यो, जनता हाम्रो पक्षमा आएन। यो मात्रै होइन, त्यसो भएको कारणले गर्दा अब हामीले बुझ्नुपर्ने कुरा अहिले कम्युनिस्ट पार्टी हाम्रो सबै ठाउँमा ठिक छ, एमाले केन्द्र छ, प्रतिनिधि परिषद छ,
हेर्दाखेरि त ठिक छ,
प्रदेश छ, जिल्ला छ, वडा छ, टोल छ, सारा छ, दस्तावेजमा पार्टी सदस्यहरू पनि छन्, 7-8 लाख सदस्यहरू छन्। त्यो पार्टी होइन रहेछ, त्यो गणित रहेछ। पार्टी भनेको जनताको विश्वास प्राप्त गर्ने, सधैँ जनताले पार्टी नीति सिद्धान्तलाई अङ्कमाल गरेर पार्टीको विरुद्ध कसै प्रश्न उठायो भने त्यसको विरुद्ध जुरुक्क उठ्ने भयो भने त्यो पार्टी हुँदो रहेछ हो। नत्र भने गणितलाई भागबन्डा गरेर बाँडेको पार्टी हुँदो रहेछ र पार्टीको नेतृत्व आफै भाग्नु पर्दो रहेछ। म पनि भागेको थिएँ 24 गते, मैले अर्कालाई किन दोष दिनु पर्यो हो। मैले चाहिँ रियलाइज गरेँ म भाग्नु पर्यो, मेरो घर जलियो हो, अनि जलिसकेपछि मात्रै मान्छे सहयोग गर्न आए, अघि पछि उनीहरू पनि भागे हो। अनि सरकारको सेना पुलिसमा हुँदा पनि हामी सुरक्षित भएनौँ, हामी हिँड्नु पर्यो हो। त्यहाँ दुनियाँमा एउटा पार्टीको लागि को शक्ति भनेको संविधान, कानुन, सेना, पुलिस केही हुँदैन रहेछ, जनतै रहेछन्, जनताबाटै अनुमोदित गर्नुपर्ने रहेछ।
होइन,
त्यसकारण अहिले मैले अनुभूति गरेको कुरा र नेकपा एमाले भनेको कुरा, पुनर्गठनको कुरा, अब हामी अरू कसैसँग साइनो गाँसेर, सम्बन्ध गाँसेर शक्तिमा छु भनेर त्यसको शासन गरेर पुगेन। त्यो सम्बन्ध जनतासँग गाँच्नुपर्छ, जनतासँग अनुमोदित प्राप्त गर्नुपर्छ।
मिलेर कि छुटेर?
होइन, पहिले त एक्लै गाँच्नुपर्छ सम्बन्ध, अनि मात्रै पार्टी ठुलो हुन्छ। मिल्नु भने त त्यति बेर हो जति बेला सरकार बन्न संवैधानिक ढङ्गले अप्ठ्यारो पऱ्यो भने मात्रै मिल्ने कुरा हो, जसरी अहिले प्रदेशमा मिल्ने प्रयत्न कुरा भएछ। त्योभन्दा अगाडि आफ्नो पार्टीलाई बलियो भने एक्लै वैचारिक साङ्गठिक ढङ्गले विचार लिएर गएर अगाडि जानुपर्छ। त्यो महसुसीकरण मेरो नेतृत्वलाई हुनुपर्छ भनेर माग गरेको मैले गरेँ हो, मैले महसुस गरेँ। अब म हिजोको जस्तै आनन्द पोखरेल जनताको बिचमा गएर म अनुमोदित हुन सक्दिनँ। म विचारमा पनि, सङ्गठनमा पनि, सिद्धान्तमा पनि, अनुशासनमा पनि, कार्यशैलीमा पनि जनताको नोकर हौँ। जनता चाहिँ आध्यात्मिक भाषामा त भगवान हुन्, सर्वश्रेष्ठ हुन्, जुन सार्वभौम छन्, तिनीहरूको मन जित्ने गरी जानुपर्छ। मन जित्ने गर्नुको लागि पुनर्गठन हुनुपर्छ। यस्ता अस्थायी कुराको आफ्नै पार्टीभित्रको आएको कसलाई लाइक र डिसलाइक गरेर विभाजन गरेर र नेतृत्वले त त्यो सरकार पार्टीको बिचमा कसै प्रश्न उठाएर गुटबन्दी गर्नलाई खबरदार, यो अस्थिरता खडा गर्ने होइन, यसले विभाजन तय गर्छ, एक डिक्काबाट अगाडि बढ्नुपर्छ, जे छ त्यसलाई लिएर जाउँ, सुधारेर लिएर जाउँ भन्नुपर्ने ठाउँमा हामी आफै यो मेरो छोरो, यो भाइको छोरो हो, यो मेरो नाति, यो कान्छा छोरो अथवा जेठा छोरो भन्ने कल्चर हाम्रो पुराना मान्छेहरूले भन्ने गर्छन्। त्यो गरेर एमाले अघि बढ्न सक्दैन, जनताको भावना जित्न सक्दैन। म त अत्यन्त पीडामा स्थितिमा छु।
अब यहाँनिर तपाईँले अघि अघि पनि भनिसक्नु भएको छ, यही परिवेश गइराख्ने हो भने एमाले उठ्दैन, पतनको बाटोतर्फ जान्छ।
होइन, हाम्रो प्रयत्न, मेरो प्रयत्न र मेरो अपिल एमाले जस्तो सिद्धान्त बोकेको कम्युनिस्ट आन्दोलन, नेपाली कम्युनिस्ट आन्दोलनभित्र ऊ जति एउटा वैचारिक ढङ्गले, सैद्धान्तिक ढङ्गले र साङ्गठनिक र लोकतान्त्रिक विधिको ढङ्गले ऊ जति दह्रो डेमोक्रेटिक पार्टी थिएन, नेकपा एमाले थियो।
त्यसो भए अहिले तपाईँको भ्रमले भन्नुहोस् त, यही नेतृत्वले अब पार्टी हाँक्यो भने पार्टी अगाडि बढ्छ कि पतनको बाटोतर्फ जान्छ?
अब मैले अहिलेसम्म त शब्दमा त्यसो भनेको छु, सैद्धान्तिक कुरा मात्रै उठाएको छु र मैले अस्ति पनि भने मेरो नेतृत्व यो सबै कुरा बुझ्छ भनेर मेरो बुझाइ हो। तर अहिले केही गठबन्धनपछि, तीन बुँदे सहमतिपछि जुन खालको समाचारहरू बाहिर सम्प्रेषण भएका छन् त्यसमै अभ्यस्त भएका जगन्नाथजी पनि भन्नुहुन्छ आफै अहिले हो, हिक्मतजी पनि त्यही भन्नुहुन्छ भने, चेतनाथजी पनि त्यही भन्नुहुन्छ भने, पार्टीका महासचिव र उपाध्यक्षहरू अहिले अस्थिरता खडा नगरौँ भनेर भन्नुहुन्छ भने त्यहाँ केही गल्ती रहेछ त भन्नु पर्यो, हो, नेतृत्वले केही कमी गर्दैछ त भन्नु पर्यो।
जुन गतिविधि
उनीहरूले नभन्नुन्जेल त हामीलाई थाहा थिएन नि त, माथिको कुरा माथि थियो, हामी केन्द्रीय बैठक बसेको छैन। त्यसकारण केही, किनभने नेपालमा उखान छ, हावा नचली पात हल्लिँदैन। त्यसकारण हावा चाहिँ अहिले गलत ढङ्गले गलत दिशातिर लिँदैछ कि, जसले कम्युनिस्ट आन्दोलन नेकपा एमाले कमजोर बनाउने हो कि, नेकपा एमाले विभाजनको सङ्घारतिर जाने हो कि, पार्टीभित्र एकमा एकता कायम नगर्ने हो कि, र पार्टी नेतृत्व कार्यकर्तालाई विभाजन गरेर कसैलाई काखा र कसैलाई पाखा बनाउने स्थिति हो कि, र कार्यकर्ता कसैले आलोचना गर्छ असहमत त्यसलाई शत्रु ठानेर चाहिँ भित्तामा पुर्याउने संस्कृतिले ठाउँ पाएको हो कि, झन् जुन खालका दृष्टिकोण आएका छन् यी चिजहरूले राम्रो गर्दैन। त्यसकारण आज चारवटा क्षेत्रमा पुनर्गठनको आवश्यकता छ। पाँचवटा क्षेत्रमा विचारको क्षेत्रमा पुनर्गठन गर्नुपर्छ, एक, सङ्गठन क्षेत्रमा पुनर्गठन गर्नुपर्छ, दुई, कार्यशैलीको बेसमा पुनर्गठन गर्नुपर्छ, र जनसँग सम्बन्धको बारेमा पुनर्गठन गर्नुपर्छ, नेतृत्वको बारेमा पुनर्गठन गर्नुपर्छ। र अहिले आएको पाएको सत्ता प्राप्ति मेरो हो भन्ने मनस्थितिबाट यो पार्टीको हो, व्यक्ति बलियो भएर संस्था बलियो हुँदैन, संस्था बलियो भएन भने व्यक्ति पनि बलियो टिक्न सक्दैन। व्यक्ति बलियो भएर संस्था बलियो हुन सक्दैन, संस्था बलियो भएन भने व्यक्ति पनि बलियो हुन सक्दैन। यो सच्चाइलाई आत्म गरेर नयाँ ढङ्गले राजनीतिक संस्कृति वैचारिक संस्कृति पुनर्गठन गरिएन भने यो विगतको दशा हामीले बोक्छौँ। भीमसेन थापालाई के भयो भन्छौँ, भीमसेन देशभक्त भन्छन्, अरू के भन्छन्। मान्छेको मलाई पीडा छ, हामी जुन ढङ्गले अपमानित ढङ्गले सरकारबाट बाहिरेका छौँ है, एउटा पीडा भोगिरहेका छौँ, सबैको घेराबन्दी छ र त्यो घेराबन्दीको पटक पटक हामीले तोडेर अगाडि निस्केका हौँ। अहिले त्यो घेराबन्दी आफै घेराबन्दी गऱ्यौँ भने त्यो घेराबन्दी चाहिँ कसरी तोड्ने भन्ने चाहिँ प्रश्न बनेको छ। बाहिरी घेराबन्दी तोडेर आयौँ हामीले, हो, अब आन्तरिक घेराबन्दी भयो भने हामीले समाप्तको डिलतिर लान्छ। त्यसकारण म मेरो पार्टी नेतृत्व श्रद्धेय अध्यक्ष केपी कमरेडलाई पार्टीको अभिभावक बनिदिनुहोस्, विचारको अभिभावक बनिदिनुहोस्, सङ्गठनको अभिभावक बनिदिनुहोस्, सबै कार्यकर्ताको खुला रूपमा अभिभावक बनिदिनुहोस्। यो एमालेलाई जुन जनसम्बन्ध जनविश्वास टुटेको छ यसलाई पुनः प्राप्त गर्नको लागि तपाईँले नेतृत्व गरिदिनुहोस्।
तर यो भन्दै गर्दा तपाईँले भन्नुभयो नि, हो 24 गते म पनि भागेको हो र पछि मैले रियलाइज गरेँ भगवान भनेका त जनता नै रहेछन्, बचाउने पनि जनता नै रहेछन्, लखेट्ने पनि जनता नै रहेछन्, भनेको हामी त जनताको नोकर हो, सेवक हो। तपाईँले नोकर शब्द प्रयोग गर्नुभयो, तपाईँले आफूलाई आत्ममूल्याङ्कन गर्नुभयो, स्वमूल्याङ्कन गर्नुभयो र यो कुरा तपाईँ गरिराख्नु भएको छ। तर तपाईँको नेतृत्वमा त्यो छनक देखिन्छ?
अब यो छ, अहिले हामी वैधानिक प्रावधान, वैधानिक प्रबन्धको है जगमा टेकेर हामीले वैधानिक प्रबन्धको कुरा उठाइरहेका छौँ। वैधानिक प्रबन्ध त्यही नै हो, भर्खर महाधिवेशन भएको छ। तर तथ्य के हो, ठोस स्थिति के हो वर्तमान, त्यसलाई कसरी बुझ्ने? तथ्यबाट सत्ता खोजेर अगाडि बढ्न हामी सकेनौँ भने माओवादीले भन्छ तथ्यबाट सत्य खोज, मार्क्सले भन्छ तथ्यबाट सत्य खोज। त्यो गर्न सकेनौँ भने इतिहासले हामीलाई पर्खँदैन। त्यसकारण हाम्रा सङ्गठन, हाम्रा वर्चस्वहरू इतिहासको पानामा सीमित रहनेछन्, जनताको बिच र उसमा नरहन सक्छन्। त्यसमा बेलैमा सोचौँ।
तर यो भन्दै गर्दाखेरि घेराबन्दी, भित्तामा पुर्याउने, त्यसलाई बहिष्कार गर्ने, त्यसलाई लालछना लगाउने पार्टीभित्र यो देखियो तपाईँ जुन भनिराख्नु भएको छ, त्यसलाई मैले अलिकता उल्टो बनाएर सोध्छु ल।
त्यसलाई
पार्टी यहाँसम्म ल्याउन होला राजनीतिक कुरा हो, कहिलेकाहीँ अप एन्ड डाउन्स हुन्छ, तर डाउन भएको बेलामा भित्तैमा पुग्ने गरेर त्यो नेतृत्वलाई कति पेल्न खोजेको, जो त्यसैको सराउन्डिङमा बसेर सबै कुरा पदको लाभहरू लिए, अहिले त्यही व्यक्ति गलत भयो भनेर कति हिँड्न सकेको। एमालेमा त अब यो विषयले प्रश्रय पायो, केपी ओलीप्रति घेराबन्दी भइराखेको छ। केपी ओलीका व्यक्तिहरू भन्छन् देशलाई पनि घेराबन्दी छ, पार्टीभित्र विशेष गरेर ओलीलाई घेराबन्दी छ, र त्यो पार्टीभित्रको पनि आन्तरिक भित्र चाहिँ झन घेराबन्दी गर्न थालियो, कमजोर भएका बेलामा त्यसलाई सिद्ध्याउनै खोजियो भन्छन् कि यो वास्तविकता हो?
होइन, केपी ओलीलाई कसले घेराबन्दी गरेको छ र?
किन किन गरेका छैन?
केपी ओलीसँग अपिल गरेको छ अध्यक्षको हैसियतले,
तपाईँले सुन्नु भएको छ, महासचिव हेर्नुहोस्, उपाध्यक्ष हेर्नुहोस्,
होइन, उहाँहरू सबैले अपिल गर्नुभएको छ। स्थिति ठिक छैन, वस्तुस्थितिको विश्लेषण गरौँ। त्यसकारण अहिलेको परिस्थितिमा हामी सबैले निकास दिउँ, यही भने न हो।
त्यो निकास भनेको कसले? केपी ओली गएपछि निकास निस्कन्छ एमालेमा?
होइन, म त भन्छु सबै जानुपर्छ, म पनि जानुपर्छ, मैले रियलाइजेसन गर्नुपर्छ, मैले आत्मसमीक्षा मैले गर्छु भनेदेखि म पनि जानुपर्छ नि, नयाँ ढङ्गले सोच्ने व्यवस्था गर्नुपर्छ। तर हाम्रो प्रबन्धमा अबको निकास भनेको सबैलाई हटाएर होइन, 33% पहिलो पुस्ताका, 33% दोस्रो पुस्ताका, 33% अन्डर 40का, 18देखि 40 साल बिचका, यसरी नेतृत्वलाई व्यवस्थापन गरेर जानुपर्छ।
40को बीचको।
उमेरले मात्र होइन, पद्धति, विधिले, क्षमता आदि इत्यादि लिएर जानुपर्छ। त्यसमा हामीले कसैलाई विस्थापनको कुरा गरेकै छैनौँ। विस्थापनको कुरा गरेर त अर्कै भइहाल्छ नि विधि।
त्यसो भए
बैठक र कमिटी पद्धति अनुसार छलफल हुन्छ र अहिले कमिटी पद्धति अनुसार चाहिँ पुनर्गठन कार्यदल बनेको अवस्थामा कसैलाई भित्ता पुर्याउने कुरा गरेकै होइन। त्यसमा तपाईँ ढुक्क हुनुहोस्, कसैलाई भित्ता पुर्याउनु, सबैले जित्ने गरी, जनताले जित्ने गरी, पार्टी कार्यकर्ता जित्ने गरी, मुलुकले जित्ने गरी नेकपा एमाले अगाडि बढ्नुपर्छ। नेकपा एमाले पुनर्जीवित हुन्छ भन्ने भावना बनाइयो।
सचिवालयको बैठक, त्यसपछिको एउटा समिति, त्यसले बनाउँदै गरेको प्रतिवेदन र आगामी केन्द्रीय कमिटीको बैठक जो असार 17 गते भन्नुभएको थियो, अहिलेसम्म बसेको छैन। किन हो?
अहिले पनि बस्नुहुन्न होला जस्तो लाग्छ मलाई।
किन?
किनभने आफूभन्दा र अरू तलको त बुद्धि भएकै मान्छे छैन होला, अनि किन चाहियो सल्लाह र सुझाव? केन्द्रीय कमिटी सदस्यले सल्लाह सुझाव दिने नहुन्।
सचिवालयमा त कुरा उठ्यो।
सचिवालयमा के कति कुरा उठ्यो थाहा छैन। त्यही एउटा कार्यदलले कार्यदल बनाउने एउटा कमिटी बनाएको छ, त्यो पनि अड्केर बसेको छ, किन सुतेर बसेको छ थाहा छैन मलाई। यत्रो दिनसम्म मतलब प्रतिवेदन लेख्न कसले रोकेको छ है? मेरो त आरोप हो, उहाँहरू पनि तलको आक्रोश मत्थर गरेर यसलाई चाहिँ डिरेल गर्दै यसलाई चाहिँ कम्तीमा औचित्यविहीन बनाउने स्थिति पो बनाउने हो कि डर बोलाएको छ। त्यसो त्यो कार्यदलका साथीहरूलाई भन्छु, छिटोभन्दा छिटो प्रतिवेदन पेस गर्नु, जे होस्। यो खालको अवस्थामा पार्टीलाई राखेर नम्बर गरिखाने नम्बरी जाने अवस्था राखेर हुँदैन, जे हो त्यो हुनुपर्छ। त्यसपछि एउटा बाटो त अगाडि बढ्छ नि।
प्रतिवेदन त तयार भएको छ अरे त, अध्यक्षलाई चलाउन हुँदैन, अरूलाई पुनर्गठन गर्नुपर्छ, अध्यक्षकै नेतृत्वमा जानुपर्छ भन्ने प्रतिवेदन भइराखेको छ अरे त।
अब त्यो भएको पनि ल्याउँदा हुन्छ नि त। म त प्रतिवेदन लेखनमा छैन के अरे, मेरो आफ्नो कुरा त प्रतिवेदन पेस गर्दा आफ्नो सुझाव त दिइहालेँ मैले, होइन?
तर तपाईँको धारणामा के छ? तपाईँ केपी ओलीको सचिवालयमा बसेर काम गरेको मान्छे,
होइन, त्यो चाहिँ गलत हो। म सचिवालयमा कहिले बस्नु उहाँको सचिवालयमा?
नजिक भएर त बस्नुभयो नि,
अनि म वैचारिक रूपले उहाँको नजिक भएर काम गरेँ मैले। म सचिवालयमा त्यो पनि पार्टीको फैसला थियो, पार्टीको विचारलाई बोकेँ। त्यो पार्टीलाई विचार बोक्दाखेरि पार्टी अध्यक्षको स्वतः विचार बोकिन्छ।
भनेको यही परिवेशमा अब नेतृत्व, यही नेतृत्वलाई अगाडि लिएर एमाले जान सक्छ कि सक्दैन?
अब जनताले भन्छन्,
फेरि जनताको कुरा गर्नुहुन्छ। अस्ति भृकुटी मण्डपमा के गर्नुभयो 11औं महाधिवेशनमा? जनताको भन्नुभयो, 2400 जनाले भोट खसाल्नुभयो, त्यही नेतृत्व चयन गर्नुभयो। नेतृत्व त कार्यकर्ताले मानेनन्।
पख्नुहोस् न, कुरा के हो भने जनताले भन्छन् तिमीहरू पुराना र बासी अनुहार चाहिँ नआऊ, अब नयाँ भएर आऊ भन्छन् जनताले। त्यही जनताकै बलमा बनेको पार्टी सदस्य होलान् र त्यही पार्टी सदस्य बलमा बनेका पार्टी कार्यकर्ता होलान् हो। त्यसैको जगमा 2300 प्रतिनिधि, 2300-2400 प्रतिनिधिको जगमा हामी कमिटी निर्वाचित भएर आएका हुँला हो।
जगमा
त्यसो भए उनीहरूले चाहिँ अब एमाले पुनर्गठन हुनुपर्छ भनेर भन्छन्। जसरी हिजो उहाँलाई जिताउँदाखेरि त नेतृत्व होस्, हामी तँलाई स्वीकार गर्छौँ भने अहिले तिनै कार्यकर्ताहरू भन्छन् होइन, अब पार्टी यसरी चल्दैन, हामी तल जनतासँग जान सक्दैनौँ, अब आउँदो निर्वाचनमा तिमीहरू यही अनुहार लिएर आयो भनेदेखि चुनाव जितिँदैन, त्यसमा पुनर्गठन गरेर भनेर तल भन्छन्। अब केपी कमरेड अथवा महासचिव उपाध्यक्षहरू त सबै पालिकामा भोट माग्न जान त सक्दैन, जाने त हामी जस्ता होला नि आफ्नो आफ्नो ठाउँमा हो। अनि हामीलाई त्यही भन्छन् हो, के लिएर आउँछस् भन्छन् हो, परिवर्तन भएको कुरा लिएर आइज, विश्वास लिएर आइज भन्छन्।
के मुख देखाएर जाने?
यो कुरो मेरो अध्यक्षले सुन्नुभएको होला भन्ने मलाई लाग्छ।
केन्द्रीय कमिटीको बैठक अहिले राख्नुहुन्न त्यसो भए अध्यक्षले?
खोइ
किन होला?
यति लामो समय भइसक्यो, हेर्नुहोस् त, केन्द्रीय कमिटीको बैठक मुख्य पुस्तिर कता बसेको थियो हो, त्यहाँबाट आजसम्म चुनावमा पनि फागुन 21 गते भयो, अहिलेसम्म केन्द्रीय कमिटीको बैठकको आवश्यकता महसुस गरेको छैन नेतृत्वले।
किन होला? बसेको छैन।
मैले मात्रै महसुस गरेर के हुन्छ र, बोलाउनु त ऊ हो।
असार 17 गते बस्ने भनिएको थियो नि त, मिति नै तोकिया थियो नि त।
र हामी के गर्दैनौँ भने बाहिर बसेर छुट्टै सही गरेर बैठकको माग गर्दैनौँ। जो उहाँहरू कतिपय ठाउँमा चाहिँ संसदीय दललाई हटाउनलाई चाहिँ बाहिर बसेर सही गर्दै हुनुहुन्छ, होटललाई भन्ने सुन्छु, तर हामी त्यसो गर्दैनौँ।
होटलमा बसेर
हाम्रो नेतृत्वले गरेर आउला भनेर हामी विश्वास बैठक राख्ला भनेर।
भनेको निर्वाचन अघि हुन्छ, स्थानीय प्रदेश निर्वाचन अघि
अब त्यो त आगामी मङ्सिरसम्म छ होला होला।
होला। केन्द्रीय कमिटीले गर्छ के त्यसो भए? पार्टी पुनर्गठन गर्छ?
केन्द्रीय कमिटीले पुनर्गठनको लागि, केन्द्रीय कमिटीले होइन, मैले पुनर्गठनको माग गर्छु। सबै केन्द्रीय कमिटी सदस्यमा
सबैको म जिम्मा लिँदिनँ, तर म चाहिँ पुनर्गठनको भनेको तपाईँको ब्रह्मले भनेको छ कि यही नेतृत्वले अब पार्टी चल्दैन।
जनता त्यही भन्छन्, जनताबाट आएको मान्छे म हो, जनताभन्दा बाहिर गएर त मैले नि के भन्न सक्छु र छुट्टै जनता र कार्यकर्ता अभिव्यक्ति गर्ने न हो म, त्यही होइन।
सक्नुहुन्छ?
मलाई केही चिन्ता, मलाई कम्युनिस्ट पार्टी मार्क्सवाद लेनिनवाद जनताको बौद्धिक जनवादको सबलीकरणसहित वर्गीय ढङ्गले एमालेलाई बलियो बनाउने मेरो आफ्नो अभियान हो। यो अभियानमा म लागिरहन्छु।
केपी ओलीलाई पार्टी पुनर्गठन, रूपान्तरण, पुस्तान्तरण गर्न पर्छ भन्ने त्यो रियलाइजेसन छ जस्तो लाग्छ?
अब छ कि छैन म यो लेभलमा मसँग कुरा गरेको छैन।
तर तपाईँको जुन गतिविधि देख्नुहुन्छ तपाईँको नेतृत्वको,
अहिले जे के अरे कार्यदलको बैठकमा जाँदाखेरि जहाँ उहाँले जे अभिव्यक्ति गर्नुहुन्थ्यो है, त्यसले गर्दा उहाँले रियलाइजेसन गरे जस्तो मैले अनुभूति गरेको थिइनँ। अहिले गर्नुभयो कि, किनभने त्यो पनि निकै दिन भइसक्यो, अहिले गर्नुभयो कि है। त्यही गरेर त प्रदेशहरूको पुनर्गठनको कुरा गर्नुभएको छ, संसदीय दलहरूको हो, सायद पुनर्गठनको सुरुवात त्यहाँबाट गरेर अन्तिममा आफूसम्म पुग्ने हो कि उहाँले स्वीकार गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। किन प्रदेशको संसदीय दल पुनर्गठनको कुरा गरिरहँदा
जसरी उहाँ बोलिराख्नु भएको छ र जस्तो खालको निर्णय गर्न खोजिराख्नु भएको छ, यसले त उहाँलाई पनि हान्नेवाला छ भोलि त।
खै थाहा छैन कसले हान्ने हो र।
तपाईँले भनिराख्नु भएको छ त, भनेको पुनर्गठनको जुन कुरा उहाँले आइडिया निकाल्नु भएको छ, यो त सुरुवात हो कि भोलि उहाँकै लागि पनि त यो प्रत्युत्पादक हुन सक्छ नि त।
सुरु हो, ठिक छ, त्यो त उहाँले बुझ्नुहुन्छ होला, बुझ्ने बुझकी हुनुहुन्छ उहाँ, मेरो अध्यक्ष बुझ्नुहुन्छ उहाँले, त्यही भएर त गरेको हो नि त।
यति त बुझ्नुहुन्छ। तर यो रियलाइजेसन भएन भने पार्टी विघटन हुन्छ अथवा पार्टी टुक्रिन्छ,
हामी अपमान सरप हुने, म लेनिनको किताब पढ्ने मान्छे,
भित्तामै पुगेर टाँसिए पनि नछोड्ने पार्टी,
पार्टी छोड्न नेकपा एमाले छोडिँदैन, जहाँ पुर्यायो भने छोडिँदैन, कारवाही गरे पनि छोडिँदैन, सदस्य अनि बसी सदस्य नभए पनि छोडिँदैन, एमाले भन्नु छोडिँदैन।
बस्नै सकिन्न त।
किन जनताहरू सबै यत्रो 3 करोड जनता सबै र भोट हाल्ने अहिले पनि 14 लाख जनता जम्मै पार्टी सदस्य
यति बोल्दा पार्टीले कारबाही गरेछ, स्पष्टीकरण सोधेछ, भित्तामै पुर्याएछ, गलत्याएछ भने पनि पार्टी छोड्ने होइन। त्यसो भए
किन छोड्ने? कसैलाई नछोड्न आह्वान गर्छु।
उकुस मुकुस भएपछि त कसरी बस्ने हो र सर?
होइन, उकुस न मुकुस
यसभन्दा अगाडि त छोडेर गए त धेरै,
होइन, त्यो तिर त कायरहरू सङ्घर्ष गर्न सक्ने मान्छे छोडेर गए।
तपाईँहरू सक्नुहुन्छ?
म तपाईँहरू होइन, म सक्छु। म सदस्य नभए पनि एमालेबाट बस्न सक्छु।
धेरै धेरै धन्यवाद छ, आइदिनु हो, धेरै धेरै धन्यवाद छ। Thank you so much. उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, नेपाल सरकारका पूर्व मन्त्री आनन्द पोखरेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।